हेलो एभ्रिवान, प्रिभियसली मैले कमर्सियल ब्याङ्कहरूको टेक्निकल एनालाइसिस गरेको थिएँ र त्यसमा सबै लिस्टेड कमर्सियल ब्याङ्क्सहरू जुन 19 वटा छन् तिनीहरूको अहिलेको सिनेरियोमा टार्गेट, सपोर्ट र फ्युचर मुभमेन्ट र के कतिसम्म यसको प्राइस जान सक्छ त्यसमा रहेर टेक्निकल एनालाइसिसको धेरै इम्पोर्टेन्ट बट बेसिक एस्पेक्टहरूको जुन भेरी इम्पोर्टेन्ट पनि हो। यदि तपाईँ टेक्निकल एनालाइसिस या फेरि सेयर बजारलाई सिरियसली लिएर यसमा अगाडि बढ्न चाहनुहुन्छ भने that video will be very much helpful. So म त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। If you are interested you can watch it है। र आजको भिडियोमा म डेभलपमेन्ट ब्याङ्कको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु र सेक्टरको त गर्ने नै छु अभियसली, र यसको पोसिबिलिटी र फ्युचर ग्रोथ के कतिसम्म हुनसक्छ र इनकेस करेक्सन आउँछ या आउँदैन त्यो सम्बन्धमा रहेर र यसमा रहेका अन्य सम्पूर्ण कम्पनीहरूको पनि एनालाइसिस गर्नेछु टेक्निकल्ली। एउटा कुरा मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ र यस भिडियोमा पनि जोड दिँदैछु, कम्पनी चाहिँ हामी फन्डामेन्टली स्ट्रङ छान्नुपर्छ र अहिलेको कन्डिसनमा बजार अप ट्रेन्डमा लागिसकेको छ, यसलाई हामी बुल रन पनि भन्छौँ। र यसमा भनेको तपाईँको राम्रो पर्फर्म नन फन्डामेन्टल कम्पनीहरूले obviously manipulations whatever the reason गर्छन्, बट फन्डामेन्टली स्ट्रङ कम्पनीहरूले पनि राम्रो पर्फर्म गर्छन् र लङ टर्ममा या फेरि बुलको ओभरअल पिरियडमा तपाईँलाई राम्रो गेन चाहिँ फन्डामेन्टल कम्पनीले नै दिन्छ, किनकि नन फन्डामेन्टल कम्पनीहरू पम्प एन्ड डम्प हो, छोटो समयमा पम्प गरिन्छ र डम्प गरिन्छ, बट तपाईँलाई कन्सिस्टेन्ट ग्रोथ चाहिँ तपाईँको फन्डामेन्टलले साथ दिएका कम्पनीहरूले मात्र देखाउन सक्छन्। सो हामी त्यसको बेसमा कम्पनी सिलेक्ट गर्छौँ र टेक्निकली हामीले त्यसमा एन्ट्री पोइन्ट, एक्जिट पोइन्टहरू थाहा पाउने कोसिस गर्छौँ र टेक्निकल एनालाइसिसको इम्पोर्टेन्ट नै यही हो, हामीले कहिले किन्ने र कहिले बेचेर निस्किने त्यो कुरा चाहिँ हामी यसबाट थाहा पाउँछौँ। सो मैले यहाँनिर डेभलपमेन्ट ब्याङ्कको चार्ट बनाएको छु र नेप्सेमा हेर्नुहुन्छ भने साइडवेज त अस्ति भर्खर ब्रेक गरेर 2200 एरियालाई ब्रेक गरेर अप ट्रेन्ड सुरु भयो भने डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको हेर्नुहुन्छ भने यो एरियादेखि नै अप ट्रेन्डमै छ। तपाईँको डिसेम्बर 2022 देखि नै यो ट्रेन्ड लाइनलाई आधार बनाएर यो माथि नै लागिरहेको छ र एउटा यो राइजिङ वेजको च्यानलमा कन्टेन्ट भएको छ र यो राइजिङ वेजको च्यानल तपाईँको अस्ति जुलाई 21 मा ब्रेक गर्यो र ब्रेक गरिसकेपछि यसको टार्गेट कति हुन्छ भन्दाखेरि जुन यो च्यानलको विड्थ छ भनेको जुन यो 30% को विड्थ छ यो यसको अहिलेको लागि टार्गेट हुन्छ। भनेको तपाईँको यहाँदेखि यदि 30% हामी हेर्छौँ भने यो एरिया तपाईँको लगभग 6000 सम्म र अहिले तपाईँको डेभलपमेन्ट ब्याङ्क भनेको 5292को रेन्जमा छ विकली क्लोजिङ बेसिसमा। यो कुरा पनि मैले एड गरेँ। यो चाहिँ चार्ट भनेको तपाईँको मैले पेस गर्ने सबै विकली बेसिसमा एनालाइसिस गरिएको हो र विकली बेसिसमा एनालाइसिस गरिएको चार्टहरूको असर चाहिँ तपाईँको यसको एनालाइसिसको क्रक्स चाहिँ तपाईँको अब आउनेको 6 महिनादेखि 1 वर्षको टाइम फ्रेममा देखिन्छ। छिटो नै देखिन सक्छ यदि बजारमा स्ट्रङ बुलिस सेन्टिमेन्ट छ। जस्तो 2200 ब्रेक गरेपछि स्ट्रङ बुलिस सेन्टिमेन्ट भएको कारणले छोटो समयमा नै बजारले तपाईँको 2800 बिन्दुलाई टच गर्यो। सो अहिले हामी यो एरियामा छौँ र यो एरियाबाट हेर्नुहुन्छ भने यो क्यान्डल, यो विकली क्यान्डलले चाहिँ तपाईँको यो रिजनबाट सपोर्ट लिएर यहाँबाट यसलाई रिजेक्ट गरेर प्राइस चाहिँ तपाईँको माथि गएको छ भनेपछि यसमा हामी पोजिटिभ हुन सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा अहिलेको कन्डिसनमा। र यदि यो यहीँबाट माथि लाग्छ भने यसले अझै पनि यहाँदेखि यो रेन्जबाट तपाईँको यो एरिया भयो 13%, जुन कि हाम्रो यो विड्थको हाइट जति भयो र यदि अल टाइम हाईसम्म नै जान्छ भने हामी 21% को टार्गेट राखेर डेभलपमेन्ट ब्याङ्कमा एन्ट्री लिन सक्छौँ। सो डेभलपमेन्ट ब्याङ्क हामी आफैमा किन्न सक्दैनौँ किनकि यो एउटा सब इन्डेक्स हो, बट यसमा रहेका कम्पनीहरू कुन के कस्ता छन् र उनीहरूको पोजिसन के छ त्यसबारेमा डिस्कस गरौँ अब। र यदि यो अल टाइम हाई ब्रेक गर्छ भने त्यसपछिको पोइन्टहरू, टार्गेटहरू कसरी सेट गर्ने त्यसबारेमा हामी अल टाइम हाई ब्रेक गरेका स्क्रिप्टहरूमा कुरा गर्नेछौँ। सो हामी सिरियल वाइज जाउँ। सुरुमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले चाहिँ तपाईँको अल टाइम हाई ब्रेक गरेको छ। यसलाई म एकछिन हटाइदिएँ। यसले आफ्नो अल टाइम हाई ब्रेक गरेको छ। यो क्यान्डलले ब्रेक गर्यो विकली बेसिसमा र यो माथि सस्टेन भयो जस्तो देखिन्छ। अब यसको टार्गेट के कति सेट गर्ने त त्यसको लागि हामी युज गर्छौँ ट्रेन्ड बेस्ड फिबोनाची एक्सटेन्सन टुलको, जुन कि यहाँनिर छ।
र यो जहाँबाट यसको इम्पल्सिभ बाई सुरु भएको छ यो एरियाबाट यो कहाँसम्म गयो त यहाँसम्म यसको प्रिभियस अल टाइम हाई थियो र त्यहाँदेखि रिट्रेस भएर यो एरियासम्म आयो भनेपछि यसको अहिलेको लागि यसको अल टाइम हाई ब्रेक गरिसकेपछि यसको फर्स्ट रेजिस्टेन्स भनेको यो एकको रिजन हुन्छ जुन कि 745 को हो र यसलाई यसले टच गरेर फर्कियो र यहाँनिर अल टाइम हाईमाथि सस्टेन हुन खोजिरहेछ। यदि यो 745लाई ब्रेक गरेर माथि लाग्छ भने तपाईँको यसको टार्गेट एकैचोटि 1080 भनेको 1000 प्लसको टार्गेट राखेर चाहिँ हामी यसमा एउटा मिड रनको पोजिसन चाहिँ लिन सक्छौँ, जुन कि पोसिबल अपकमिङ 6 मन्थ टु 1 इयरमा देख्न सकिन्छ यदि बजारमा स्ट्रङ बुलिस सेन्टिमेन्ट मेन्टेन रह्यो भने। अहिलेको लागि चाहिँ एउटा सर्ट पोजिसन चाहिँ तपाईँको हामीले यहाँ 750सम्मको राखेर लिन सक्छौँ भने मिड रनको टार्गेट चाहिँ 1000 प्लस भनौँ न, त्यहाँसम्मको टार्गेट राखेर लिन सक्छौँ भन्ने कुरा चाहिँ टेक्निकली देखिन्छ। यदि होइन मार्केटमा अब सेन्टिमेन्ट बिग्रिन्छ र यसले तलतिरकै यात्रा तय गर्छ भने यसको अल टाइम हाईमै एउटा सपोर्ट भइहाल्यो तपाईँको 635को रिजनमा। होइन यो त्यहाँभन्दा नि तल लाग्छ भने अर्को रिजन यो रहेको छ 560को एरियातिर सपोर्ट लिन सक्ने देखिन्छ। नेक्स्टमा छ हाम्रो EDBL। EDBL चाहिँ अहिलेसम्म आफ्नो अल टाइम हाई ब्रेक गरेको छैन, बट यसले बेस चाहिँ राम्रो फर्म गरेको छ र यो चाहिँ अहिले आफ्नो मेजर सप्लाई जोनमा छ, जुन यो यसको अल टाइम हाईबाट झर्दै गर्दा जुन यहाँनिर ट्रेन्ड लाइन ब्रेक गरेको छ त्यो सप्लाई जोनमा छ र यो यहाँनिर सस्टेन गर्ने कोसिस गरिराखेको छ। र यो सस्टेन गरेर यदि यहाँदेखि माथि लाग्छ भनेको तपाईँको 550-60तिर क्लोजिङ दिएर माथि लाग्छ भने यसको हामी अहिलेको लागि टार्गेट एकैचोटि कहाँ हुन्छ भन्दाखेरि यसको अल टाइम हाईसम्म, जुन कि 50% 51%को टार्गेट देखिन्छ। र यहाँनिर विकली क्यान्डलमा यसले यो तलको रिजन, यो रिजनलाई रिजेक्ट गरेर माथि गएको छ। यो क्यान्डल हेर्नुहुन्छ नि, यहाँनिर यसको लामो विक फर्म भएको छ भनेको यहाँसम्म आएर प्राइस रिजेक्ट भएर यहाँसम्म आएको छ भनेपछि यो एरियामा सस्टेन हुन खोजिरहेछ। र यदि यहाँभन्दा माथि ब्रेक गरेर लाग्छ भने तपाईँको 570 भन्दा माथि भनौँ न लाग्छ भने चाहिँ यसले तपाईँको यो एरिया 790को एरियासम्म जान सक्ने अहिलेको लागि टार्गेट हामीले राख्न सक्छौँ। त्यसपछि छ GBBL। GBBL पनि तपाईँको एउटा राइजिङ च्यानलको थ्रु अगाडि बढिरहेको थियो। यसरी हेर्न सक्नुहुन्छ नि, यहाँदेखि यसरी यो एउटा च्यानलमा कन्टेन्ट भएर अगाडि जाँदै थियो र यो ठाउँमा आइसकेपछि यसले आफ्नो च्यानल ब्रेक गरेको छ र यसको च्यानलको विड्थ चाहिँ तपाईँको 26-27% रहेको छ भनेपछि अहिलेको लागि यसको टार्गेट भनेको हामी 26-27 राख्छौँ भने अल टाइम हाईसम्म भनेको तपाईँको 525सम्मको टार्गेट, 520-25सम्मको टार्गेट राखेर हामी यसमा एन्ट्री लिन सक्छौँ। र यो यसको यो सप्लाई जोनमा रहेको छ अहिले र प्राइस यहाँनिर सस्टेन हुने कोसिस गरिरहेको छ। यदि सस्टेन गरेर माथि लाग्छ भने अहिलेको हामी एउटा छोटो स्विङ टार्गेट भनेको 17-18% राख्न सक्छौँ यो अल टाइम हाईसम्म र त्यसलाई पनि ब्रेक गरेर जान्छ भने हामी फर्दर टार्गेट सेट गर्न सक्छौँ फिबोनाची रिट्रेसमेन्ट टुलको बेसबाट। र तल आएमा तल यसको सपोर्ट यहाँ रहेको छ तपाईँको 425-30को एरियामा, जहाँबाट फर्केको जस्तो देखिन्छ। विकली बेसिसमा हेर्ने हो भने यो क्यान्डलको यत्रो लामो विक छ यहाँनिर। सो यसमा हामीले छोटो टार्गेट चाहिँ अहिलेको लागि लिन सक्छौँ र अल टाइम हाई ब्रेक गरेको केसमा हामी फेरि फर्दर टार्गेट सेट गर्न सक्छौँ। त्यसपछि छ GRDBL र GRDBL पनि आफ्नो अल टाइम हाई ब्रेक गरेको छ र मैले तपाईँलाई देखाइदिइहालेँ यो फिबोनाची रिट्रेसमेन्ट टुल कसरी युज गर्ने भनेर। तपाईँको यहाँनिर यो थर्ड अप्सनमा छ, थर्ड अप्सनमा सेकेन्ड हो। यसले आफ्नो अल टाइम हाई ब्रेक गरिसकेपछि तपाईँको यो एकको रिजन हुन्छ, फर्स्ट रिजन फर्स्ट टार्गेट भनेको तपाईँको एकको पोइन्ट हुन्छ जुन कि 595 थियो, त्यसलाई यसले टच गरेर तल आएको छ। अहिले यसलाई ब्रेक गरेको चाहिँ छैन। यहाँनिर हेर्नुहुन्छ भने यो रिजनलाई क्लोजिङ बेसिसबाट ब्रेक गर्नु पर्यो, क्लोजिङ छैन, यसको विकले मात्र ब्रेक गरेको छ र तल आएको छ भनेपछि यहाँनिर यसले सपोर्ट लिन खोजिरहेको छ। र यदि यो यहाँनिर सपोर्ट लिएर अगाडि जान्छ भने यसको नेक्स्ट टार्गेट भनेको तपाईँको सिधै 850सम्म हुन्छ, 850 प्लस जाने देखिन्छ। यदि यो तपाईँको 595लाई ब्रेक गरेर माथि लाग्छ भने। सो हामी यसमा त्यो टार्गेट सेट गरेर राख्न सक्छौँ, सेट गर्न सक्छौँ। यदि होइन तलै आउँछ भने अहिलेको लागि यसको सपोर्ट भनेको तपाईँको 505को रिजन रहेको छ, जुन यसको प्रिभियस अल टाइम हाई हो। या यो पनि टेक्निकली राम्रै देखिन्छ। त्यसपछि जेबिबिएललाई हेर्नुहुन्छ भने तपाईँको यो पनि एउटा राइजिङ च्यानलमा कन्टेन भएर लामो समय एकुमुलेसन चलेपछि यहाँनिर ब्रेकआउट गर्यो र ब्रेकआउट गरेर रिट्रेसमेन्ट पनि गर्न आएको छ। र यसको अहिलेको लागि टार्गेट हामी यसको च्यानलको विड्थ जति भनेको तपाईँको 38% छ, त्यो यदि 38% राख्छौँ भने यसको अहिलेको टार्गेट भनेको यहाँसम्मको छ, 470देखि 480सम्म भन्न सक्छौँ। र यसको प्राइस चाहिँ तपाईँको अहिले 360मा छ। र यहाँनिर यो क्यान्डलको विकलाई हेर्नुहुन्छ भने यसले यहाँबाट फर्केर जान खोजिरहेछ माथि, भनेको यो रेन्जबाट सपोर्ट लिएर, जुन कि यसको यतातिरको रिजनहरू हो, यहाँ माथि सस्टेन भए जस्तो देखिन्छ। भनेपछि अहिलेको लागि हामी यदि यहीँसम्मको टार्गेट राख्छौँ भने 30-31% को टार्गेट हामी अचिभ गर्न सक्छौँ यसमा जेबिबिएलमा। यो तपाईँको 450 प्लस जाने देखिन्छ टेक्निकल्ली। त्यसपछि केआरबिएलले पनि आफ्नो अल टाइम हाई ब्रेक गरिसकेको छ। र म यहाँनिर एउटा कुरा एड गर्न चाहेँ, सेक्टरलाई हामीले हेर्दाखेरि सेक्टरले अझै पनि आफ्नो अल टाइम हाई ब्रेक गरेको छैन, बट केही स्टकहरूले चाहिँ आफ्नो अल टाइम हाई ब्रेक गरिसकेका छन्। यसबाट हामीले के कुरा थाहा पाउँछौँ भने नि, जुन जुन स्टकहरूले आफ्नो अल टाइम हाई ब्रेक गरिसकेको छ त्यो चाहिँ आफ्नो सेक्टरभन्दा अगाडि चलिरहेको छ, भनेको सेक्टरभन्दा फास्ट मुभमेन्ट छ ती स्टकहरूमा। र जुन जुन स्टकहरू चाहिँ सेक्टरको राइज जति भएको छ त्यो जति पनि राइज गर्न सकेका छैनन् जुन स्टकहरूले, तिनीहरू चाहिँ हामी सेक्टरभन्दा स्लो मुभमेन्ट, त्यसमा मोमेन्टम कम भएको स्टकहरू भन्छौँ। यदि हामीलाई छिटो आफ्नो टार्गेट अचिभ गर्नु छ भने हामी मुभमेन्ट बढी भएको स्टकहरूमा जानुपर्छ। यो स्ट्राटेजी ट्रेडिङमा युज गरिने स्ट्राटेजी हो, छिटो टार्गेट अचिभ गर्नको लागि। जुन स्टक चाहिँ सेक्टरभन्दा फास्ट मुभमेन्ट देखाइरहेको छ र सेक्टरभन्दा अगाडि हिँडिरहेको छ त्यस्तो स्टकहरूमा चाहिँ हामी छिटो मिठो गेनको लागि एन्टर लिन्छौँ, बट रिस्की पनि हुन्छ। Obviously stock market is a risky, so I hope कि तपाईँ त्यसको लागि प्रिपेयर भएर नै स्टक मार्केटमा आउनुभएको होला। यदि होइन भने पहिला आफ्नो रिसर्च गर्नुहोस्, स्टडी गर्नुहोस्, एनालाइज गर्नुहोस्, त्यसपछि मात्र स्टक मार्केटमा छिर्नुहोस्। You may lose your capital है। सो यसले आफ्नो अल टाइम हाई ब्रेक गर्यो र त्यसपछि यो अहिले यो रिजनमा छ तपाईँको 676-75तिर, र अहिलेको लागि यसको टार्गेट भनेको तपाईँको यो 703 705 जति। र अभियसली यहाँसम्म पुगेपछि यसले अलिकति रिट्रेसमेन्ट लिन्छ, भनेको एरियामा पुगेर अनि थोरै करेक्सन आउँछ, केही समय यतातिर बस्छ र त्यसपछि यसको सेकेन्ड टार्गेट भनेको चाहिँ हामीले यो एरियासम्म, भनेको यदि यो यहाँ माथि सस्टेन गरेर 705 भन्दा माथि सस्टेन गर्यो भने हामी यसमा पनि तपाईँको यो एरिया 1000 प्लसको टार्गेट राखेर हामी यसमा पनि एन्टर लिन सक्छौँ मिड रनको लागि। त्यसमा पनि तपाईँलाई हामीले 44-45%को गेन देख्न सक्छौँ। र यसको अहिलेको टार्गेट कति थियो भन्दाखेरि यो एउटा राइजिङ वेजमा माथि गइरहेको थियो र यहाँनिर ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, त्यसपछि बुम, र 52% टार्गेट थियो। र यो ब्रेकआउट गरेको ठाउँबाट हेर्ने हो भने 52% टार्गेट भनेको तपाईँको त्यही 710-20को एरिया हुन आउँछ र यसले त्यसलाई सजिलै रिच गर्ने देखिन्छ। र यो रिच गरिसकेपछि यहाँनिर केही समय रिट्रेसमेन्ट लिन्छ, केही समय साइडवेज बस्न सक्छ र त्यसपछि फेरि आफ्नो स्ट्रेङ्थ बटुलेर तपाईँको यो एरिया 1015सम्मको टार्गेट चाहिँ यसले अचिभ गर्ने देखिन्छ टेक्निकली हेर्दाखेरि। ओके, सो नेक्स्टमा जाउँ हामी केएसबिबिएल। सो केएसबिबिएलले पनि अहिलेसम्म आफ्नो अल टाइम हाई ब्रेक गरेको छैन। केएसबिबिएललाई हेर्ने हो भने यो आफ्नो मेजर सप्लाई जोनसम्म पनि पुगेको छैन अहिलेसम्म। यहाँनिर एउटा यो च्यानलको राइजिङ च्यानलको थ्रु कन्टेन्ट भएर अगाडि बढिरहेको थियो र यहाँनिर ब्रेकआउट गर्यो, त्यसपछि खासै रिट्रेसमेन्ट लिएको देखिँदैन। 35% जुन टार्गेट थियो यसको विड्थको त्यो यसले अचिभ गरिसकेको छैन अझै। अहिले यो तपाईँको 493मा छ र यसको अहिलेको लागि टार्गेट चाहिँ हामी यहाँसम्मको तपाईँको 540देखि 550सम्मको टार्गेट राखेर 540-50सम्मको छोटो टार्गेट राखेर चाहिँ एउटा सर्ट पोजिसन लिन सकिन्छ। तैपनि यहाँनिर खासै धेरै रिट्रेसमेन्ट नदेखिएकोले यसमा अलिकति अझै करेक्सन हुने हो कि जस्तो देखिन्छ, but yeah depend on market। यदि सेन्टिमेन्ट स्ट्रङ भयो भने यो अझै माथि जान सक्छ। यदि होइन सेन्टिमेन्ट मार्केटको नेगेटिभ भयो भने चाहिँ फेरि यो तपाईँको तल यो एरियातिर 440 या फेरि तपाईँको यहाँ मुनि 400सम्म नि झर्न सक्छ। इनकेस होइन माथि नै जाने हो भने चाहिँ फेरि तपाईँको अहिलेको लागि टार्गेट यही हो 560-70, र त्यहाँ माथि जान्छ भने चाहिँ हाम्रो यसको अल टाइम हाईसम्मको टार्गेट भनेको तपाईँको 700सम्मको टार्गेट राखेर एन्ट्री लिन सक्छौँ। त्यसपछि एलबिबिएललाई हेर्ने हो भने यसले भर्खरै आफ्नो मेजर सप्लाई जोनलाई ब्रेक गरेको छ र यहाँ माथि सस्टेन हुन कोसिस गरिरहेको छ। र यो चाहिँ तपाईँको एउटा राइजिङ कन्ट्र्याक्टिङ वेजको प्याटर्नको थ्रु अगाडि बढिरहेको थियो यसको प्राइस, र यो ठाउँमा गइसकेपछि यहाँनिर ब्रेकआउट गर्यो। अहिले यो रिट्रेसमेन्ट लिएर साइडवेजमा बसिरहेको छ। भनेपछि यदि यो यहाँबाट मुभमेन्ट सुरु गर्छ भने यसको अहिले मिड रनको टार्गेट हामी यसको यो कन्ट्र्याक्टिङ वेजको विड्थको हाइट भनेको 53% हो, त्यो राख्छौँ भने तपाईँको यो भनेको यसको अल टाइम हाईभन्दा माथि भनेको जुन फिब रिट्रेसमेन्ट अनुसार एक जति हुन आउँछ त्यहाँसम्म भनेको 690सम्मको टार्गेट राख्न सक्छौँ भने छोटो पोजिसन हामीले चाहिँ यदि लिने हो भने तपाईँको अहिलेको रेन्जबाट चाहिँ योसम्म कहाँ भन्दा 570-75सम्मको टार्गेट राखेर एउटा छोटो पोजिसन चाहिँ हामी यसमा लिन सक्छौँ। र यसको प्राइस होइन तलै करेक्सन आउँछ भने यो एरियासम्म हामीले करेक्सन एक्सपेक्ट गर्न सक्छौँ 440को एरियासम्म, किनकि यहाँनिर यसको प्रिभियस हाई यहाँ छ भनेपछि यो एरिया एज अ सपोर्टको रूपमा एक्ट गर्छ। ओके, सो नेक्स्टमा जाउँ हामी एमडिबी। सो एमडिबीले पनि यहाँनिर आफ्नो अल टाइम हाई ब्रेक गरेर यहाँ माथि सस्टेन हुन खोजिरहेको छ र यदि तपाईँको यो 643 भन्दा माथि सस्टेन भएर माथि लाग्छ भने 645 भनौँ, 645 भन्दा माथि सस्टेन भएर लाग्छ भने अहिलेको लागि यसको टार्गेट हो तपाईँको 750, जुन कि 18%को टार्गेट हो, जुन कि यसले इजिली अचिभ गर्न सक्ने देखिन्छ। र यसको प्रिभियस ट्रेन्ड हेर्ने हो भने एउटा राइजिङ वेजको प्याटर्नमा अगाडि बढिरहेको थियो र यहाँनिर ब्रेकआउट गर्यो, त्यसपछि रिटेस्ट गर्यो र केही समय यता ह्याङ अराउन्ड गर्यो अनि मात्र माथि गयो। र यसको विड्थ चाहिँ तपाईँको 45%को हाइट थियो र यसले चाहिँ त्यो अचिभ पनि गरेको छ यहाँनिर हेर्नुहुन्छ भने। र पर्सनली मैले यो आफ्नो वाच लिस्टमा राखेको स्टक थियो, बट जब यो यहाँनिर ब्रेकआउट गरेर माथि लाग्न थाल्यो मैले मिस गरेँ। तपाईँले यदि यसलाई ट्र्याक गरिराख्नु थियो भने तपाईँले नोटिस गर्नुहुन्थ्यो यो एकैचोटि मुभमेन्ट आयो र त्यसपछि सुई सुई माथि जान थाल्यो। त्यसपछि जब वाथवाती बढ्न थाल्छ नि, वाथवाती बढ्न थालेको बेला हामी रिटेलरहरू एकदम बुलिस हुन्छौँ र त्यतिखेर हामी एकदम बढेकै प्राइसमा एकदम आत्तिएर कुदेर किन्न खोज्छौँ। खासमा त्यति बेला किन्ने होइन। यदि एकदम वाथवाती प्राइसहरू बढेको छ भने त्यति बेला हामी बेच्नको लागि हेर्ने हो र जब घट्छ रिट्रेसमेन्टको बेला हामी किन्नको लागि हेर्ने हो। त्यसरी यो स्टक मेरो मिस भयो, नभए यसलाई क्याच गरेको भए एउटा 20%को छोटो मिठो गेन चाहिँ यसले दिन्थ्यो मलाई। बस इन्स्टेड अफ यसको ठाउँमा मैले अर्को पिएमएललाई क्याच गरेँ त्यही रेन्जमा र त्यसले मलाई छोटो गेन दिइहाल्यो छोटो समयमा। सो अब हामी यसको यदि यो सर्ट टर्म टाइममा चाहिँ हामी टार्गेट 18%को भनेको 750सम्मको राख्दाखेरि यो यहाँसम्म जाने देखिन्छ अहिलेको कन्डिसनमा र यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसको पनि टार्गेट तपाईँको 1000 प्लस नै हो मिड रनमा, भनेको 6 देखि 1 वर्षको टाइम फ्रेममा। सो नेक्स्टमा जाउँ हामी एमएलबिएल। सो एमएलबिएल आफ्नो अहिले यो मेजर सप्लाई जोनमा रहेको छ, जुन कि यो प्रिभियस ट्रेन्ड लाइन ब्रेक भएको एरिया हो र यदि यो प्राइस यहाँनिर सस्टेन हुन्छ भने यसको लागि अहिलेको टार्गेट भनेको हामी यहाँसम्म 560सम्मको राख्न सक्छौँ भने मिड रन टार्गेट हामी यहाँ माथि 700 प्लसको राख्न सक्छौँ। र करेक्सन आउँछ भने यसमा एक्चुअलीमा करेक्सन आइसकेको छ। करेक्सन यहाँसम्म आयो, तपाईँको यो प्रिभियस हाईसम्म आएर यहाँबाट सपोर्ट लिएर माथि गएको छ र यसलाई चाहिँ अहिलेको लागि यो प्रिभियस हाईभन्दा माथि सस्टेन हुनुपर्नेछ। सो यसले प्राइस तपाईँको 475 माथि लाग्छ भने क्लोजिङ बेसिसबाट भन्नुपर्दाखेरि अनि हामी पोजिटिभ हुन सक्छौँ। र यसमा चाहिँ हामीले यदि प्रिभियस हेर्छौँ भने ट्रेन्ड यो एउटा फलिङ वेजको प्याटर्नको थ्रु झरिरहेको थियो यसको प्राइस।
यहाँनिर हेर्नुहुन्छ भने, र यहाँनिर ब्रेकआउट गर्यो, त्यसपछि सिधै बुम। र यसको विड्थको हाइट चाहिँ तपाईँको 45%को थियो र यो 45%को टार्गेट चाहिँ यसले अझै अचिभ गर्नै बाँकी छ। भनेपछि यहाँबाट हामीले एउटा छोटो टार्गेट यहाँसम्मको नि राख्न सक्यौँ या फेरि यहीँसम्मको नि राख्न सक्यौँ। सो दुइटै पोसिबिलिटी छ यसमा। नेक्स्टमा जाउँ। सो एमएनबिबिएल चाहिँ तपाईँको एकदम फन्डामेन्टली स्ट्रङ कम्पनी हो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा र प्रिभियस धेरै वर्षदेखि राम्रो पर्फर्मेन्स गर्दै आएको स्टक हो। यसमा एक्सपिरियन्स मेरो धेरै राम्रो छ। प्रिभियस बुल जुन 3200को थियो त्यो सुरुभन्दा अगाडि नै मैले एमएनबिबिएलमा एन्ट्री लिएको थिएँ तपाईँको 2020को जुनतिर 330को प्राइसमा होला त्यतिखेर लिएको र तपाईँको त्यो मैले as a long term investment राखेको थिएँ र त्यो स्टक चाहिँ तपाईँको अस्ति बेरिस मार्केट जुन 1800-1900 थियो त्यो लेभलमा बजार हुँदा पनि ती स्टकहरूमा चाहिँ तपाईँको अलमोस्ट 50-60% गेन थियो। सो लङ टर्म इन्भेस्टमेन्ट अनुसार पनि यो राम्रो पर्फर्म गरेको स्टक हो र अहिलेको पर्फर्मेन्स तपाईँले देखि नै हाल्नुभयो। लामो समय यो रेन्जमा तपाईँको एउटा कन्ट्र्याक्टिङ च्यानलको रूपमा सस्टेन भयो र अब बल्ल यसले यसलाई ब्रेकआउट गरेर रिटेस्ट गरिरहेको छ। भनेपछि यसको अहिलेको टार्गेट भनेको तपाईँको यदि यसकै हाइट विड्थ जति राख्ने हो भने 38% भनेको तपाईँको यहाँदेखि 38% भनेको तपाईँको यो 560देखि यसको अल टाइम हाई भनेको 580सम्मको टार्गेट हामी राखेर यसमा एन्ट्री लिन सक्छौँ। अभियसली एकैचोटि माथि वात्तै जाँदैन, बिचमा यो एरियामा अलिकति रिट्रेसमेन्ट लिएला, यो प्रिभियस हाई हो यहाँको, त्यसपछि यो एरियामा अलिकति रिट्रेसमेन्ट लिएला अनि मात्र तपाईँको यहाँसम्म जान्छ। भनेपछि या मिड रनको लागि यो राम्रै देखिन्छ र फन्डामेन्टली पनि स्ट्रङ कम्पनी हो। सो अलिकति कम्पेयर टु अरू स्टक यो अलिकति लो रिस्क पनि भयो र थोरै सेफ पनि मान्न सक्छौँ हामी यसलाई। हाई क्याप पनि हो डेभलपमेन्ट ब्याङ्कहरूमा सबभन्दा बढी, बट या बुल रनमा high cap low cap doesn't matter, सबै कम्पनीले पर्फर्म गर्छन्, it's just a matter of time. नेक्स्टमा हामी जाउँ एनएबिबिसी। जसरी एमएनबिबिएल चाहिँ डेभलपमेन्ट सेक्टरमा भएको फन्डामेन्टली एकदम स्ट्रङ कम्पनी हो, त्यसरी नै एनएबिबिसी चाहिँ फन्डामेन्टली एकदम वर्स्ट कम्पनी हो। बट या स्टिल हामी ट्रेडको लागि लिन सक्छौँ यदि सेटअप राम्रो छ भने, बट इन्भेस्टमेन्टको लागि नो, सिधै क्लियर नो हो। प्राइस जतिसुकै पुगोस् यसको होइन, 600को अराउन्डमा छ अहिले, यो अल टाइम हाई ब्रेक गरिसकेको छैन। यदि ब्रेक गर्छ भने यो पनि 1000को यात्रामा लाग्न सक्छ। बट या लो क्याप हो, फन्डामेन्टली विक हो र त्यही लो क्यापकै कारणले यसको प्राइस यो यत्रो देखिएको हो र यसले एउटा तपाईँको कन्ट्र्याक्टिङ च्यानललाई यहाँनिर ब्रेक गर्यो र यसको विड्थ चाहिँ तपाईँको 59% थियो, जुन कि यसले अलमोस्ट हिट गरेको छ टार्गेट, थोरै मुनिबाट फर्क्यो र अब यसले नेक्स्ट अटेम्प्टमा चाहिँ यहाँबाट फर्क्यो र यहाँनिर तपाईँको यो एरियामा सपोर्ट लियो, यो प्रिभियस हाई यहाँनिर सपोर्ट लिएर यहाँबाट माथि लागेको छ र अबको टार्गेटमा यसले आफ्नो अल टाइम हाईसम्म टार्गेट राखेर एउटा छोटो पोजिसन त एड गर्न सकिन्छ। यदि तपाईँ राम्रो ट्रेडिङ गर्ने एक्सपिरियन्स छ तपाईँसँग भने मात्र यस्तो स्टकमा एन्ट्री लिनु होइन। तपाईँलाई बिगिनर हो, खासै भास्ट नलेज छैन, कम्पनीहरू पनि मजाले चिन्नुहुन्न, त्यो केसमा चाहिँ यस्तो स्टकहरूलाई अभोइड गरिदिने, फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छान्ने, राम्रो सेटअप भएको छान्ने र राम्रो डिभिडेन्ड दिन सक्ने स्टकहरू छान्ने। सो हामी नेक्स्टमा जाउँ एसएडिबिएल। सो एसएडिबिएल पनि अपट्रेन्डमै थियो र यहाँनिर आफ्नो एउटा राइजिङ वेजको प्याटर्नलाई ब्रेकआउट गर्यो र यसको विड्थ थियो 43% र जुन यसले अलमोस्ट अचिभ गरेको छ। र अहिलेको लागि यसको टार्गेट अब भनेको तपाईँको यो एरियामा छ, जुन कि यो सप्लाई जोन पनि हो। यो यत्रो लामो लामो विक फर्म भएको छ नि, यो तपाईँको सबै रिटेलरलाई ट्र्याप गरेको एरिया हो र यो एरियामा सप्लाई आउनु स्वाभाविक हो। यदि यो एरियालाई ब्रेक गरेर माथि लाग्छ भने यसले सिधै आफ्नो अल टाइम हाई ब्रेक गरेर माथि जान सक्छ। त्यसपछिको हामी टार्गेट त्यसपछि नै सेट गर्छौँ। यदि होइन तपाईँको यहीँबाट तलतिर लाग्छ भने चाहिँ फेरि हामी यो एरियामा सपोर्ट हेर्न सक्छौँ भनेको जुन 400को एरिया हो। नेक्स्टमा जाउँ एसएपिडिबिएल। एसएपिडिबिएल पनि आफ्नो अल टाइम हाईको नजिकमा छ र जुन एउटा यो कन्ट्र्याक्टिङ राइजिङ वेजको प्याटर्न थियो, त्यसलाई ब्रेकआउट गर्यो र यसको विड्थको हाइट थियो तपाईँको 64%, जुन यसले मजाले अचिभ गरेको छ। र त्यो अचिभ गरिसकेपछि यो एरियाबाट सपोर्ट लिएर माथि गएको देखिन्छ। भनेपछि यसले अबको एटेम्प्टमा चाहिँ आफ्नो अल टाइम हाई ब्रेक गर्ने देखिन्छ र यो ब्रेक गरेको केसमा त्यसपछि हामी फर्दर पोजिसन सेट गर्न सक्छौँ। अहिलेको लागि चाहिँ 540सम्मको एउटा छोटो टार्गेट राखेर चाहिँ एन्ट्री लिन सकिन्छ, किनकि यहाँ यो रिजनलाई रिजेक्ट गरेर माथि गएको छ भनेपछि बायरहरू यसमा एग्रेसिभ छन् भन्ने देखिन्छ। ओके, सो नेक्स्टमा जाउँ हामी साइन। साइन र मुक्तिनाथ चाहिँ मेरो होल्डिङमा भएको स्टकहरूमा हो प्रिभियस बुलदेखि नै, र साइनले आफ्नो अल टाइम हाई ब्रेक गरिसकेको छ। र मैले अघि पनि भने तपाईँहरूलाई कि जुन जुन स्टकहरूले चाहिँ आफ्नो अल टाइम हाई ब्रेक गरिसकेको छ त्यो स्टकहरू चाहिँ सेक्टरको तुलनामा अगाडि मुभ गरिरहेछन्, भनेको छिटो मुभ गरिरहेछन् र तिनीहरूमा फास्ट गेन, छिटो क्यापिटल गेन हुने चान्सेस हुन्छ, किनकि मोमेन्टम राम्रै आइसकेको छ भन्ने बुझिन्छ। र यसले अल टाइम हाई ब्रेक गरिसकेपछि यसको इमिडिएट टार्गेट भनेको तपाईँको एक भनेको यो एरिया हो 550को, जुन यसले टच गरेर फर्केको छ र यहाँ माथि सस्टेन हुने कोसिस गरिरहेको छ। यदि यहीँनिर सस्टेन भएर माथि लाग्छ भने यसको अहिलेको लागि टार्गेट हामी यो एरिया तपाईँको 770, 760-70को टार्गेट राखेर भनेको जुन 43% हुन आउँछ त्यो एरिया राखेर हिँड्न सक्छौँ भने, यदि होइन करेक्सन आउँछ भने तपाईँको यो एरियासम्म 480को एरियातिर 480सम्म करेक्सन आउने देखिन्छ। बट यहाँनिर दुईवटा क्यान्डलहरू हेर्नुहुन्छ भने यो दुइटैले यो तलको लोवर रिजनलाई रिजेक्ट गरेर माथि गएको छ भनेपछि पोसिबिलिटी कमै छ, बट या who knows होइन, मार्केटमा जे पनि हुनसक्छ। सो मार्केट सेन्टिमेन्ट बिग्रियो भने तलतिर नै आउन सक्छ, 480को रिजनतिर सपोर्ट लिन सक्छ आएर। यदि होइन यो एरियालाई 550लाई ब्रेक गरेर माथि लाग्छ भने 550-60को एरियालाई भने एकैचोटि हामी नेक्स्ट टार्गेट 760-70 राख्न सक्छौँ। त्यो चाहिँ तपाईँले वाच गर्नुपऱ्यो। र फन्डामेन्टली पनि स्ट्रङ कम्पनी हो र डिभिडेन्ड हिस्ट्री पनि राम्रै छ एभरेजमा, र लङ टर्ममा केही नदिने कम्पनीहरूभन्दा पनि केही केही हरेक वर्ष दिइराख्ने कम्पनीहरूले नै जितेर जान्छ। र यो कम्पनी मैले प्रिभियस बुलदेखि नै किनेको हो, बुलको सुरुवातदेखि नै, र अहिलेको तपाईँको बियर 1800-1900को रेन्जमा पनि यो कम्पनी मेरो 100% प्रफिटमा थियो। भनेपछि त्यो हो power of compounding, power of dividend भनौँ या फेरि बोनस सेयर। ओके, सो नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो लास्ट रहेको छ सिन्धु। सिन्धु आफ्नो अल टाइम हाईको नजिक नजिक पुग्न खोजिरहेको छ, यो एरियामा छ र यहाँनिर सस्टेन भए जस्तो देखिन्छ। र यहाँनिर सस्टेन भयो भने यसको हामी छोटो टार्गेट चाहिँ हामीले यहाँसम्मको 620को एरियासम्मको छोटो टार्गेट राखेर चाहिँ हामी एन्ट्री लिन सक्छौँ, जुन कि तपाईँको 20-21%को गेन हो, जुन कि राम्रो हो। र यहाँनिर यो क्यान्डल हेर्नुहुन्छ भने यो क्यान्डल यहाँबाट रिजेक्ट भएर गएको छ, यहाँनिर बायर छन् यसमा, यो एरियामा माथि सस्टेन भएको जस्तो देखिन्छ र यसमा पोसिबिलिटी चाहिँ छ कि यो माथि नै जान्छ। र अहिलेको लागि चाहिँ टार्गेट हामी यही राख्छौँ 620को, र ब्रेक गरिसकेपछि हामी फर्दर टार्गेट सेट गर्न सक्छौँ। र प्रिभियस हेर्ने हो भने यो एउटा कन्ट्र्याक्टिङ वेजको प्याटर्नमा कन्सोलिडेट भइरहेको थियो र यहाँनिर ब्रेकआउट गर्यो, रिटेस्ट पनि गर्यो र यसको जुन टार्गेट थियो 55%को त्यो टार्गेटलाई पनि अचिभ गर्यो र त्यहाँभन्दा माथि पनि लाग्यो। सो तपाईँले भन्नुहोला कि यो हाइट जति यो विड्थ जति टार्गेट थियो भने यहाँभन्दा माथि किन गयो? माथि जान्छ अभियसली होइन। यो टार्गेट जुन यो हामी सेट गर्छौँ नि, यो चाहिँ हाम्रो मिनिमम टार्गेट हुन्छ क्या, मिनिमम चाहिँ यहाँसम्म पुग्छ कि भन्ने एउटा टार्गेट हामी सेट गर्ने हो। र त्योभन्दा माथि जान्छ भने अफकोर्स जबसम्म सेल सिग्नल जेनेरेट हुँदैन तबसम्म हामी होल्ड गर्छौँ र सेल सिग्नल जेनेरेट भइसकेपछि हामी बेचेर निस्किन्छौँ। र यो टार्गेटमा पुग्न साथ यहीँनिर यदि यसले सेल सिग्नल दिइहाल्यो भने के गर्ने त? बेचिदिने अभियसली। हामी अब किन्नको लागि त ल स्टक पनि हामीले राम्रो छान्यौँ होइन, अनि राम्रो ठाउँमा पनि किन्यौँ, बट बेच्ने बेलामा धेरैजनालाई कन्फ्युजन हुन्छ। बुल बजार र बियर बजारको स्ट्राटेजीहरू एकदम फरक हुन्छन्। बियर बजारको स्ट्राटेजी बुल बजारमा युज गर्न भएन र बुलको स्ट्राटेजी बियरमा युज गर्नु भएन। बुलमा भनेको तपाईँको यदि कम्पनी राम्रो छ भने तपाईँ जति धेरै होल्ड गर्न सक्नुहुन्छ त्यति नै धेरै तपाईँले गेन गर्न सक्नुहुन्छ। किन? किनकि अलिकति तल आउँछ, करेक्सन हुन्छ थोरै, फेरि माथि जान्छ, थोरै करेक्सन हुन्छ, फेरि माथि जान्छ, थोरै करेक्सन हुन्छ, फेरि माथि जान्छ। यसरी तपाईँको higher high higher low higher high higher low, जुन कि मैले प्रिभियस भिडियोमा पनि भनेको थिएँ, म फेरि एकचोटि देखाइदिन्छु। बुल बजारमा जहिले पनि higher high higher low higher high higher low higher high higher low बनाउँदै बजार माथि जान्छ। सो हामीले अब कि त तपाईँ एकदम फास्ट ट्रेडर हुनु पर्यो होइन, तपाईँ एकदम ठ्याक्कै यो पोइन्टमा पुग्न साथ बेचिदिने, अनि फेरि यता तल आएको बेला किन्ने, फेरि यता पुग्न साथ बेचिदिने, फेरि यता तल आएको बेला किन्ने, फेरि यता पुग्न साथ बेचिदिने, एकदम सर्ट टार्गेट सेट गर्ने र छिटो छिटो किन्ने बेच्ने गर्नु पर्यो होइन। यदि होइन म सक्दिनँ, मैले क्याच गर्नै सक्दिनँ, म टाइम दिनै सक्दिनँ, म आफ्नै अरू काममा बिजी हुन्छु, यसलाई म एज अ सेयर बजारलाई एज अ म पार्ट टाइम बेसिसमा र लङ टर्ममा राम्रो गेन गर्ने हिसाबले हेर्छु भन्ने टाइपको हुनुहुन्छ भने तपाईँले टक्क यहाँनिर हुन्छ किनेर छोडिदिने यहीँ टुप्पैसम्मको लागि। र होइन मेरो फेदमा मैले किन्न सकिनँ, मेरो मिस भयो, अब के गर्ने त? अब हामी यहाँ नकिन्ने क्या, यहाँ किन्ने। यो बढ्दैछ, बढ्न दिने, बढ्न दिने होइन। जुन दिन करेक्सन आउँछ अनि यहाँनिर हायर लो बनाउन आउँछ नि, अनि त्यो दिन किन्ने, अनि त्यसपछि होल्ड गर्ने। र यसरी बनिसकेका स्टकहरूमा तपाईँको higher low higher high higher high higher low बनाउँदै गइरहेको स्टकहरूमा तपाईँको अझै धेरै हायर हाई हायर लो बनाउने चान्सेस हुन्छ भने यता भुइँतिरै भएका स्टकहरू हामी भन्न त भन्छौँ कि यो सस्तो छ, सस्तोमा पाइराखेको छ, अहिलेसम्म बढेकै छैन, यसको नि पालो आउँछ, यो नि बढ्छ, बढ्छ अभियसली होइन। म एउटा मेरो एक्सपिरियन्स सेयर गर्दैछु है। भुइँतिर भएको स्टकहरू पनि बुल बजारमा सबै स्टकहरू बढ्छन्, केही बढी बढ्छन्, केही कम बढ्छन्। र यत्रो बजार मुभमेन्ट गरिसक्दा पनि अहिलेसम्म पनि बढ्न नसकेका स्टकहरूमा बढ्यो भने पनि धेरै मात्रामा बढ्दैनन् है। यो 100% ट्रु हुनुपर्छ भन्ने होइन, टेक्निकल एनालाइसिसमा 100% ट्रु केही नै हुँदैन है, सबै एउटा अन्डरस्ट्यान्डिङ हो, एक्सपिरियन्स हो। सो पर्सनली चाहिँ यो जुन छ नि higher high higher low higher high higher low higher high higher low, यी स्टकहरूमा अझै हायर हाई हायर लो बनाउँदै जाने चान्सेस हुन्छ भने जुन भर्खर तलतिर छन् ती स्टकहरूमा चाहिँ तपाईँको अलिकति ल्यागिङ हुन्छ। अरू स्टकहरू तपाईँको 2 गुणा 3 गुणा भएको देख्नुहुन्छ भने तपाईँले ती भुइँतिर भएका सस्तो स्टकहरू चाहिँ तपाईँको त्यही एरियामा नै बसिराख्ने, बढ्यो भने नि म्याक्सिमम् तपाईँको 100%को गेन देला बुल पिरियडभरिमा। त्यो टाइपको मेरो एक्सपिरियन्स छ स्टकहरूलाई लिएर। सो मैले भनेकै कुरा 100% हुनुपर्ने हुन्छ भन्ने छैन र मैले सस्तो स्टक भनेर फेरि कमर्सियल ब्याङ्क पनि भन्न खोजे होइन है। कमर्सियल ब्याङ्कको पर्फर्मेन्स यसपालि राम्रो छ, धेरै राम्रो छ, एउटा लिडिङ सेक्टर भएर निस्केको छ। सो कमर्सियल ब्याङ्कलाई तपाईँले कम आकलन गर्नु भएन यसपालिको बुलमा। सो ओभरअलमा यही नै रह्यो भिडियो र अर्को भिडियो नआउन्जेलसम्ममा तपाईँले म अर्को एउटा सेक्टर तपाईँको इन्भेस्टमेन्ट सेक्टर र म्यानुफ्याक्चरिङ सेक्टर, यो दुईटा सेक्टरमा पनि आँखा लाउँदै गर्नु भन्न चाहेँ। सो यति भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।